Spending the night in Dixon, 60 odd miles from a plan. Is it too late to learn to listen? Too late to be less a man?
यही सिजनदेखि आधा महिना चल्ने हो, धेरै चल्ने दसैँतिर।
How many yesterdays are between?
Hello, good morning, welcome back once again in my vlog guys है। गुड मर्निङ सबैजनालाई। आज चाहिँ I'm here यो के रे हामखोला कि हाङखोला हो,
कुछ भी, कुछ भी।
खालि झुकिन्छु यार। हाँ ए घचोक, सरी यस्तो अप्ठ्यारो नाम लाग्यो कि होइन, त्यो नि याद नभएर। घचोक। हामी चाहिँ यो खुमै होटेलमा छौँ अहिले चाहिँ। सो यहाँनिर चाहिँ हाम्रो दाजुले भर्खरै ड्रोन उडाएर राख्नुभयो, चिसो चिसो छ है। अनि त्यहाँ टक्क क्यामेराबाट ट्राइपोड राखेर टक्क दामी माथि हिमालको नजराको टक्क टाइम ल्याप्स हानिँदैछ। त तल देखेको गाउँ कस्तो बवाल देखेको छ त, अझ खुलेन होइन, हल्का यो के भन्छ यसलाई, तुवालो क्लाउड छ, हल्का धुम्म धुम्म परेको। सो हजुरहरूले देखिरहनु भएको यो भ्यू चाहिँ गहचोक भन्ने गाउँको हो है। अनि यो चाहिँ हेम्जा मिलन चोकबाट चाहिँ हामी भित्र छिर्नुपर्ने हुनु रहेछ। हिजो राति राति भएर चाहिँ हामी आउँदाखेरि अब अलि राति नै भयो, अनि त्यही कारणले मलाई पनि रुट अलि त्यस्तै नर्मली थाहा छैन, गुगल म्याप हेर्दै आइयो। यो खुमै होटेल भन्ने ठाउँ छ, यहाँनिर चाहिँ एउटा होटेल छ। सो तपाईँले देखिरहनु भएको त्यो माथिको हिमाल चाहिँ माछापुच्छ्रे हिमाल, टक्क माछापुच्छ्रेको हिमालमा अहिले चाहिँ मस्त घाम तलक्क टल्किरहेछ मलक्क लाएर। सो तल बसेको यो गाउँ देख्नुभएको छ जुन, यो यस्तो बवाल गाउँ देखिरहेछ कि आनन्दको है, हेर्दा पनि आनन्द लाग्ने, पिसफुल, रमाइलो छ हौ। धेरै पछि घुम्न हिँडेको एकदम खुसी लागिरहेछ। सो हाम्रो त्यहाँ बाइकमा जानुभएको चाहिँ हाम्रो नारायण दाई, सो आज हामीसँग नि उहाँ जानुहुन्छ भन्दै हुनुहुन्थ्यो है। So we are very excited for travelling. हामी चाहिँ आज खुमै डाँडा पुग्छौँ, त्यसपछि नेक्स्ट प्लान पनि छ, तर त्यो प्लान चाहिँ हामीले एक्जिक्युट गर्छौँ कि गर्दैनौँ भन्ने कुरा हो। तर कस्तो हिमालको छेउमा भएर होला चाहिँ यस्तो मिठो हावा चलेको कि चिसोवाला है। भेरी एक्साइटेड फर वकिङ। हिँड्न सक्छु कि सक्दिनँ भन्ने। तर हामीसँग अर्को नारायण दाइले के भन्नुभएको थियो भने घोडाको पनि व्यवस्था छ भन्नुभएको थियो। अब घोडा हामी बाइचान्स हिँड्न सकेनौँ भने चाहिँ घोडाबाट पनि व्यवस्था हुन्छ भन्नुभएको थियो। सो हामीलाई त्यति साह्रो गाह्रो हुन्छ जस्तो त लागेको छैन है। त्यही नै हो। तर टक्क लाएर त्यो पारी देखेको गाउँ पनि कति राम्रो देखेको है, त्यो त्यहाँ पारिपट्टि मस्त भर्खर अब उज्यालो भएर अनि मस्त आगो बालेर चिया पाक्नको लागि सर्र लाएर धुवाँ उडेको जस्तो है, एकदम राम्रो छ हौ ठाउँ त। नेपाल हो नि त नेपाल। सो आज चाहिँ हामीलाई गाइड गर्दै जाँदै हुनुहुन्छ हाम्रो प्यारो दाजु नारायण दाजु होइन। यहीँ आएपछि चाहिँ भेट भयो मसँग पनि, तर दाजुसँग नि कुरा चाहिँ भएको, भेट त फर्स्ट टाइम होला है हाम्रो दाजुसँग नि।
हजुर, फर्स्ट टाइमै हो।
ल हाम्रो
फोनमा चाहिँ अस्ति कुरा भएको के अरे,
अस्ति कुरा भएर त हो नि है, त्यही त।
भेटघाट चाहिँ हिजो भयो, खुसी लाग्यो नयाँ भेट्न पाउँदा। अब सँगसँगै जाने आउने गर्नु पाउँदा झन्
आज खुमाईसम्म चाहिँ हाम्रो दाजुले गाइड गर्नुहुन्छ हामीलाई लैजानुहुन्छ है। गाह्रो साह्रो पऱ्यो भने घोडा पनि व्यवस्था छ गाइस फेरि।
घोडा पनि छ।
यतै खुमै घुम्न आउँदै हुनुहुन्छ भने हिँड्न सक्नुहुन्न भने चाहिँ हाम्रो नारायण दालाई एक कलमा फेरि घोडादेखि लिएर बस्नेदेखि लिएर खाना सब सुविधा हुन्छ फेरि यहाँ है। गुड मर्निङ राजा यार,
गुड मर्निङ।
कस्तो भइरहेछ चिसो हावा। तिमी त अनि अब घरबाटै देख्छ हिमाल भनिदिने हो भने।
यता फोटो खिच्नु मजाले।
सो त्यही नै त।
That girl is a runner. She was born to get away. Hear that two-tone humming, headed out to the highway. I should have seen it coming through the years left in the dust.
अनि विशेष गरी चाहिँ हामीलाई चाहिँ कञ्चन दाईले रिकमेन्ड गर्नुभएर उहाँले नै कन्ट्याक्ट गरिदिनु भएको। हिजो बेलुका एकछिन त भेट्न त भेटेको, तर फर्मली चाहिँ ल हाम्रो नारायण दाईलाई चाहिँ मेरो च्यानलमा एकदम स्वागत छ।
नमस्ते।
अनि उहाँ चाहिँ यहाँको बासिन्दा प्लस अब खुमाईमा होटल व्यवसाय पनि गर्नुहुन्छ होइन।
हजुर हजुर।
अनि त्यो भएर हामी सँगै जान पनि लाग्नुपर्छ।
हजुर।
के छ यहाँ यो ठाउँमा चाहिँ केही घुम्ने ठाउँ छैन, माथि मात्रै हो?
होइन, हाम्रो यहाँ चाहिँ घुम्नको लागि अब भनौँ न तातो पानी छ यहाँबाट नजिकै। अब 15 मिनट गाडीमा 15 मिनट गयो भने अब तातो पानी छ।
हजुर।
अनि अब यताबाट रिभर भ्यूहरू, यो डिलबाट रिभर भ्यूहरू देख्छ, उता पारीको गाउँहरू, यता टाउनहरू, यस घुम्ने ठाउँहरू छ भनौँ न।
पारीको गाउँ चाहिँ के गुरुङ गाउँ हो?
यो गुरुङ गाउँै हो, यो पनि गुरुङ गाउँै हो, उता पारीको पनि गुरुङ गाउँै हो।
हजुर।
यहाँ चाहिँ अब गुरुङ मगरहरू, कामी, दमाई, सार्की सबै मिक्स छ भनौँ न।
ए अनि आजको बाटो चाहिँ कस्तो छ अलिकति नर्मल्ली भनिदिनु न त्यो के अरे।
आजको बाटो अब लगभग अब हामी अब एक के अरे 15-20 मिनट बाइकमा गएपछि सरीपाखा भन्ने ठाउँमा पुग्छ। सरीपाखाबाट चाहिँ हामी लगभग 6-7 घन्टाको हिँडाइपछि खुमै डाँडामा पुग्छ।
6-7 घन्टा चाहिँ हिँड्न पऱ्यो मात्रै।
हजुर, 6-7 घन्टा चाहिँ।
पानीहरू के छ बोक्नुपर्छ?
पानीहरू चाहिँ यस ठाउँ ठाउँमा एक घन्टामा स्टेसनहरू छ के अरे। अनि पानी चाहिँ यस अलिअलि बोक्दा नि हुन्छ, नबोक्दा नि हुन्छ। सकेसम्म आफ्नो पानी चाहिँ एक घन्टाको उसमा चाहिँ फेरि तिर्खा लाउनु पनि सक्छ नि त।
बोकेको राम्रो।
बोकेकै राम्रो।
ए ओके ल हुन्छ ल, अब हामी खाजा खान्छौँ अनि त्यसपछि यहाँबाट निस्किन्छौँ होइन त।
Hanging on, walking tall. Some days I got no use for it all. Working hard.
So guys, अहिले चाहिँ हामी यो खुमाई ट्रेक स्टार्टिङ गर्न लागेका छौँ होइन। खुमाई होटल बसोबासपछि चाहिँ हामी टक्क त्यहाँबाट लगभग 15 मिनटको राइडपछि चाहिँ हामी यो तल खुमाई होटलबाट देखिएको यो टावर थियो जुन यो माथिको यो टावरको उसमा आइपुगेका छौँ हामी चाहिँ।
अनि यहाँ चाहिँ यो
यहाँ
बाइक यहाँ पार्किङ
पार्किङको व्यवस्था रहेछ यहाँ चाहिँ। अब यहाँबाट चाहिँ हाम्रो ट्रेक सुरु हुने होला। हिँड्दै हामी जान पर्ने डाँडा भने चाहिँ ऊ त्यो बादलले घेरिएको डाँडामा पुग्ने हो हामी चाहिँ।
हिउँ लागिरहेको
सो यहाँ चाहिँ पुरा तम तयारमा छन् बिरादर, पुरा तलदेखि माथिसम्म बिरालो, पुरै बिरालोको लागि अलिक फेमस भइसकेको छ अहिलेलाई। सो त्यही नै हो कि स्टे ट्युन। अब बाटोमा कतिको हिँड्न सकिन्छ कतिको हिँड्न सकिन्न भन्ने कुरा हो, अब कोसिस गर्छु है।
यता चाहिँ मोडल, यता मोडल, यता चाहिँ मेन क्यामेराम्यान, यता चाहिँ बिरल क्यामेराम्यान।
यता चाहिँ मोडल
फोकस गर केटा, एङ्गल एङ्गलबाट आउनु चाहियो मेरेको।
ओहो
फोकस भएन कि
कडा कडा यत्तिकै चाहिँ पऱ्यो। यसलाई अङ्कलमा खिच्ने हो कि।
हो कि त
सो हाम्रो नारायण दाई पनि हामीसँग जाँदै हुनुहुन्छ र नारायण दाई चाहिँ उहाँ तलबाट चाहिँ घोडामा आउँदै हुनुहुन्छ है। अब त्यहीँनिर हामी चाहिँ नारायण दाईलाई वेट गर्दैछौँ अहिले। अब यसपछि चाहिँ नारायण दाईले हामीलाई रुट देखाउँदै गफसफ गर्दै हामी जानेछौँ है त। ल, सो हाम्रो नारायण दाजु पनि आइपुगिसक्नु भएको छ यहाँ है।
झोला गर्दैन
ट्याक्क घोडामा हाम्रो नारायण दाजुले लिनुभएको घोडा रे यो चाहिँ नयाँ लेटेस्ट
हिउँ पर्दै हुन्छ त।
दामी छ, सेतो व्हाइटमा घोडा।
के यसको नाम चाहिँ? फुच्चे।
फुच्चै
फुच्चे।
फुच्चै
उडेको मान्छ कि यसलाई तान्न पर्छ बस भन्दाखेरि। फुच्चे
कच्ची छ त फुच्चे त यार,
यत्रै हो।
नहेर नि त्यसरी फुच्चे यार। मलाई नि घर आउँदा फुच्चे भनेर बनाउँथ्यो बाउले यार, यसो नाम फुच्चे नि रहेछ।
यस्तै हुँदो रहेछ भने नमान्ने ब्रेकहरू है। यति भएछ त दामी हुने कुरा।
हाम्रो ब्याकप्याक चाहिँ यसरी प्याक हुँदैछ घोडामा। हामी चाहिँ
यो हुँदा हुँदै के बोक्नु भनेर यसो यस्तो बाक्लो हुँदो बुझ्दा त्यसले हिउँमा पनि जाँदा नहुने होला है।
हिँड्ने हो। हाम्रो नारायण दाजुले खतरा प्याक हान्दै हुनुहुन्छ।
गर्मीको भयो होला है तल झन्। ए जति माथि उति ठिक हुन्छ होला है।
यसलाई त माथि ठिक
कत्रक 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 गरेर हिँड्नु कुद्नु पनि मजा आउँछ होला। के के हो,
पाँदैन।
अस्ति कोठामा यसले पादेर सुत्नु गएको थिएन,
ए बाँकी त यहाँ त यस्तै रहेछ तिमीहरूको त।
ओढाइदिए अर्का निकालेर।
कसको कसको हो यो तिरपाल सिरपाल उडाउन मिल्दो रहेछ।
है।
सो हामी चाहिँ टक्क लाएर अहिले चाहिँ कहाँ आइपुग्यो भन्दाखेरि चिचिमिले भ्यू पोइन्ट कटेजमा आइपुगेको छौँ। यो चाहिँ लगभग सी लेभलबाट चाहिँ 2525 मिटर हाइटमा माथि रहेको छ होइन। सो हामी चाहिँ लगभग बिहान 9 बजी हिँडेको, अहिले लगभग कति बज्यो समथिङ 2-3 घन्टाको हिँडाइपछि चाहिँ हामी चिचिमिले भ्यू पोइन्ट कटेजमा आइपुगेको छौँ। ल यहाँ चाहिँ हामीले लन्च गर्न लागिरहेको छौँ। सो हामी चाहिँ लगभग हिँड्न सकिन्न कि भन्ने अवस्थामा थियौँ, भनेपछि अहिले चाहिँ अलिक गुड लेभलमा आउँदैछ हिँडाइ है। जे होस् सकिरहेछौँ, हिँडिरहेछौँ, गुड भएछ, गुड भाइब्स आइरहेछ। जे होस् अहिलेसम्म चाहिँ एकदम रमाइलो भइरहेछ। त्यही हो, अलिकति ब्याड लागेको भने चाहिँ मलाई यो तुवालोले गरेर होइन, भ्यू हेर्न पाएन। मेबी भोलि चाहिँ राम्रो खोलेर राम्रो भ्यू देख्न सकिन्छ भन्ने आशा गर्दैछु म पनि यार। सो यही भन्दै अब चाहिँ हामी यहाँ बसेर एकछिन रेस्ट गर्छौँ, लन्च गर्छौँ र केही टाइम रेस्ट गरेर चाहिँ हामी फेरि लाग्छौँ माथि खोमाईतर्फ। Stay tune guys.
भोक लाग्यो, भोक चाहिँ खासै लागेको छैन तर खाना खाने बेला भयो। अनि त्यही केटाहरू कस्तो हुँदैछ, के छ एक्साइटेड?
एकदम बबाल एक्साइट, बबाल एक्साइटेड।
हिँड्न कस्तो छ हिँड्न?
हिँडाइ अघि बिहान चाहिँ मेरो सास जाला जस्तो भएको थियो, अहिले चाहिँ नर्मल अलिक ठिक छु।
आरसी जाने पुरै झन् अगाडि अगाडि छ उता यार।
ऊ त डेन्जर हिँड्दिनँ यार, तर
म चाहिँ सबभन्दा पछाडि हो। अनि त्यही हो,
हिँड्न चाहिँ म सक्दिनँ जस्तो फिल भइरहेको थियो, तर बिचमा आएपछि चाहिँ मलाई एकदम कन्फिडेन्ट लेभल नै बढ्यो। त्यो वेदरले चाहिँ च्यालेन्ज गरिरहेको छ।
वेदरले चाहिँ है एकदम च्यालेन्ज गर्यो।
अनि त्यो बिचमा आएपछि चाहिँ मलाई यस्तो फिल भयो कि अहिले त्यो तलको स्यास्यापन पनि टक्क हरायो क्या।
हिँड्न चाहिँ सकिन्छ। अब हामी चाहिँ खाना खान्छौँ यहाँ, साग र दाल अनि भात मात्रै हुन्छ भन्दै थियो।
अब मासु सासु त माथि हाम्रो नारायण दाले व्यवस्था गरिसक्नु भएको छ, लोकल भरे झोल हान्नुपर्छ केटा।
तर सिक्रेट चाहिँ के छ भने हामी चाहिँ तलबाट भाले लिएर आएको छौँ, लोकल भाले। पुरै अब यो हिउँ जस्तो पऱ्यो यार, असिना सिधै सेतो यार।
सो गाइज एकछिन पछिको पानीपछि चाहिँ हामी लगभग 2 घन्टा जति चाहिँ हामी यही पानीमा कटेजमै बस्नुपर्ने भयो है, पानी परेर। सो अहिले चाहिँ पानी परे सँगसँगै माथि चाहिँ यस्तो बवाल हिउँ परेको देखेको छ कि होइन। अब त्यो म यहाँबाट देख्दा यस्तो बवाल देखेको छ, त्यो कुरै गर्न सक्दिनँ कस्तो बवाल हिउँ परेको छ होला माथि भनेर। सो अब चाहिँ हामी लगभग लगभग पानी चाहिँ यहाँको रोकियो, अब चाहिँ हामी मासतिर जाने तयारीमा छौँ है। सो हाम्रो घोडामा पनि दाइ आउनु भएर धेरै एकदम बेटर भयो हामीलाई नारायण दाइले गरेर झन्। सो त्यही नै हो, अब चाहिँ हामी मासतिर जान्छौँ। अनि त्यसपछि आइज फुच्चा आइज, कस्तो फिल भइरहेको छ ब्रदर? हाम्रो फुच्चा फेरि खतरा आइरहेको है। म पनि एकदम थकित रगतै छात्ला जस्तो भइसक्यो यार, थाकेर मुटु फुट्ला जस्तो आयो यार। त्यही नै हो गाइस,
देउराली आइपुग्यो। देउरालीमा बतास चल्यो, बतास चल्यो। र ब्याकग्राउन्डमा माउन्टेन चाहिँ दामी देखिरहेको छ है।
So finally we are here at Khumai Danda guys होइन। हामी चाहिँ फाइनली चाहिँ आइपुगिसकेको छौँ कि हामी खुमाई डाँडामा। सो हाम्रो हिँडाइ यात्रा चाहिँ एकदम कठिनाइ थियो, तर पानी पनि पर्यो होइन। अब आउन जान सकिनँ कि जस्तो फिल भइरहेको थियो मनमा चाहिँ, तर फाइनल्ली हामीलाई साथ दियो मौसमले पनि। पानी परेर पनि मस्त माथि चाहिँ हिउँ परेको रहेछ, यस्तो मजासँग आइयो कि होइन। हिँड्न चाहिँ अलिकति गाह्रै भयो, ट्रेकिङ हो, यत्तिको त दुःख गर्नै पर्छ केही पाउनको लागि। तर भोलि यो वेदरले चाहिँ एकदम राम्रो देखेको हुन्थ्यो जस्तो फिल भइरहेछ मलाई चाहिँ। तर एकदम ह्याप्पी पनि छु, एकदम हाइटमा आएको जस्तो फिल भइरहेछ कि होइन। हावा पनि एकदम फ्रेस त्यो फिल भइरहेछ, एकदम रमाइलो भयो। हामीलाई साथ दिने नारायण दाईलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु है। हामीलाई यतिसम्म गाइड गरेर यहाँसम्म ल्याइदिनु भयो, हामीसँगै आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै आजलाई चाहिँ यहीँसम्म। ल see you tomorrow guys है।
The next day.
Hello, good morning everybody, welcome back once again guys. So आज चाहिँ हामी खुमाई डाँडामा छौँ होइन। टक्क लाएर यस्तो दामी भ्यू देखेको छ हिउँ परेर है। हिजो बेलुका दामी हिउँ परेको थियो। सो माछापुच्छ्रे हिमाल you can C, यो चाहिँ माछापुच्छ्रे हिमाल छ। हामी चाहिँ ग्रिन कटेजमा बसेको होइन। यो चाहिँ खुमाई डाँडा, यस्तो दामी हिउँ परेको छ यार, आमामा सेतै देखेको छ पुरै, पुरै हिउँ छ नि। सो यहाँ चाहिँ हाम्रो दाजु हुनुहुन्छ, उहाँ चाहिँ पुरा क्यामेराले टाइम ल्याप्सहरू के के हान्दै हुनुहुन्छ के अरे होइन। म चाहिँ निन्द्रामै छु गाइज, झ्याप भइरहेछ निन्द्राले। अझ पनि उठ्ने थिएन होला, दाजुले नउठाए भए, ड्रोन नउडाए भए, दाजुको ड्रोनै वहीँ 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 गरेर मैले यस्तो बस्न सकिनँ नि त म नि बाहिर, ए भित्र सुत्न, अनि त्यसपछि बाहिर आएको गाइज। पुरानको भए जस्तो बवाल देखिरहेछ है।
Hello hello, good morning. Very chill and very cold morning.
कस्तो भइरहेछ खुमाई डाँडाको एक्सपिरियन्स?
एकदमै काँचो काँचो जस्तो भइरहेछ एउटा। अर्को भनेको फर्स्ट टाइम यसरी माछापुच्छ्रेको यति नजिकबाट होइन, अनि पुरै हिमालले के अरे हिउँले ढाकेको छ। अनि यहाँ पनि, यहाँ चाहिँ कति 6 इन्च जति होला, धेरै त छैन। अनि मर्निङ सनराइज चाहिँ एकदम राम्रो भयो। म चाहिँ बिहानै उठेँ, माछापुच्छ्रेको टुप्पोमा घाम लाग्नुभन्दा पनि पहिला म उठेर चाहिँ हेर्न थालेँ माछापुच्छ्रेलाई। अनि त्यही हो, ड्रोन उडाइयो, यसो अलिअलि टाइम ल्याप्स भिडियो खिच्यो। अनि यहाँनिर पनि यसो खिच्न चाहिँ जाडो क्या, बस्नै नसक्ने। यो ग्लोभ्स पनि ल्याइन्छ, अनि क्यामेरा पनि यस्तो चिसो क्या, समाउनु नसक्ने, हातबाट फुत्केला जस्तो यार त्यो हो। अनि अरू त सबै एकदम एक्साइटेड, रमाइलो। अनि हामी माथि चाहिँ जान सकेनौँ, गएनौँ पनि। यो क्यान्जिङरी कि के भन्थ्यो यार, नामै बिर्सेँ यार। माथि पनि छ क्या भ्यू पोइन्ट, अझ माछापुच्छ्रे नजिकबाट देख्ने। अब यहीँबाट देखिहाल्यो, अब भयो जस्तो लाग्यो।
चिसो पनि है। दादा गुड मर्निङ, कस्तो भइरहेछ त खुमाई डाँडाको ट्रेक?
चिसो, मौसमले खायो अलिकति, त्यो भएर अलिकति गाह्रो भइरहेको।
गाह्रो छ नि होइन? कस्तो लाग्यो त तिमीलाई माछापुच्छ्रेको भ्यू यहाँबाट?
राम्रो।
हामी लकी त लकी हो नि होइन, यस्तो आउँदाखेरि यस्तो दामी हिउँ पर्छ।
यस्तो ठाउँमा आएर 8 बजीसम्म सुत्छ यो।
म यो घडी बिग्रियो भएर।
चाहिँ कसरी यार?
घडी बिग्रियो भएर।
8 बजे अन्त उठ भन्दा नि उठ्दैन फेरि।
6 बजे उठेको थिएँ, तिमीहरू कोही नउठ्यो भने फेरि म 8 बजे।
कसरी 6 बजे उठ्छ? म 5 बजे नै उठेर 5:30 बजे उठेर यहाँ बाहिर बसिरहेको छु।
हो र, म बाहिर निस्किनँ नि त।
हेलो गाइज, welcome back फेरि पनि है। बवाल देखिरहेछ, हामी चाहिँ ग्रिन कटेज खुमाईमा छौँ अहिले। ओहो चिसो लागे जस्तो भएछ यार, टाउको पनि चटक चटक हाने त म त। हाम्रो केटाहरू चाहिँ पुरा फोटो भिडियो हान्नलाई मस्त बिजी भइरहेछ। म चाहिँ यसो मेडिटेसन हान्नु पर्ला जस्तो छ, टाउको लास्ट त्यो सिरानी साह्रो भएर होला लास्टै दुखिरहेछ मेरो चाहिँ। सो हामी त्यो माथि डाँडामा जाने भनेको थियौँ, त्यहाँ चाहिँ जान अलिकति मन लागेन। अहिले आएर हिँड्न पर्ने रहेछ, तलैदेखि त्यत्रो हिँडेर आएको, फेरि उहाँ माथिसम्म हिँडेर गएर जस्ट फर्किन मात्र किन जानु भन्ने कुरा भयो। तर माथिको भ्यू पनि हामीले हेऱ्यौँ बिहान ड्रोन सटबाट है, अब त्यो पनि आउँछ, तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। सो त्यही नै हो, अब हजुरहरू पनि खुमाई ट्रेक आउँदै हुनुहुन्छ भने चाहिँ राम्रै ग्याजेट लिएर अलिकति सेफ्टी अप्नाएर आउनु होला। यसरी नै हिउँ परेर चान्स पऱ्यो भने चाहिँ तपाईँहरूलाई एकदम गाह्रो हुनेवालामा छ है। तर हिजो पनि एकदम गाह्रो भएको थियो हामीलाई नि, 3 घन्टा जति पानीले परेर हामी चाहिँ अहिले लेटै आइपुगेको थियौँ राति राति नै होइन। सो तपाईँहरू पनि इनकेस खुमाई ट्रेक आउनलाई इन्ट्रेस्टेड यति हुनुहुन्छ भने चाहिँ आफ्नो सेफ्टी चाहिँ अप्नाएर आउनु होला भन्न चाहन्छु। के भयो बिरादर, केही छ दुई चार शब्द हाम्रो खुमाई ग्रिन कटेजको लागि, हाम्रो नारायण दाईको लागि?
नारायण दाई त एकदमै हेल्पफुल एन्ड नारायण दाई नभए त हामी सायद यहाँ नै आइपुग्थेन, यतिखेर नि यतिखेर आइपुग्थ्यो होला। हिजो आउनु सक्थेन एक नम्बर, दुई नम्बर अब कहाँ जाने के जाने के खाने, किनभने हामीलाई खानाको लागि पनि त्यस्तो वेट गर्नु परेन नि त। हामी पुग्ने बित्तिकै खाना रेडी भयो। अनि त्यो भएर पनि अर्को सजिलो चाहिँ टाइम पनि हाम्रो सेभ भयो, अनि घोडामा सामान बोकेर हिँड्नलाई पनि सजिलो भयो। अनि यहाँबाट बेलुका फेरि हामीलाई होटलको मान्छेहरू पनि लिन आउनु भएको थियो तल, हामी ढिलो भएपछि लाइट लिएर। त्यो हो, नारायण दाई त हाम्रो त लिडरै हो यो ट्रेकको, अनि उहाँ बिना त कहाँ हुन्थ्यो होला र। अनि त्यही हो, खुमाईमा जे भए पनि हिउँ पऱ्यो भने चाहिँ एकदमै चिसो छ, त्यो चाहिँ विचार गर्नु पऱ्यो होइन। अनि अरू भनेको त नर्मली हो, चलिन्छ एक दुई दिन होइन।
त्यही नै हो, टक्क माछापुच्छ्रे पनि अब कुहिरोले ढाक्न लागिसक्यो है, सर्लक्क लाएर।
ल हाम्रो आदरणीय दाजुलाई चाहिँ फेरि आज पनि स्वागत छ। यो चाहिँ अब यो then भनेको चाहिँ सबै नारायण दाईको then हो। नारायण दाई नभएको थियो भने हामी हिजो बेलुका यहाँ आउन पनि सक्थेनौँ, अनि यतिखेर हामी यस्तो राम्रो बिहानैदेखिबाट भ्यू हेर्न पनि सक्थेनौँ। अहिले त कस्तो भइसक्यो भने माछापुच्छ्रे नै छोपिन लागिसक्यो क्या। हामी हिजो नआए यतिखेर आइपुग्थ्यो होला होइन?
बिहान फेरि आउँदा अलिक गाह्रो हुन्थ्यो। अब हिजो हामीलाई 3 घन्टा पानीले रोकिदिएको कारणले गर्दा अलिकति हामी अबेला भएको भनौँ न, 3 घन्टा बसियो।
अबेला अनि त्यही त, अहिले त पर्यटकहरू सिजन त होइन अरे होइन, के हो?
सिजन होइन भन्नु मिल्दैन। हाम्रो यहाँ चाहिँ सिजन 12 महिना चल्ने हो। धेरै चल्ने भनेको दसैँ तिहारमा धेरै आउँछ। अनि अब यो छुट्टीको भ्याकेसनतिर धेरै आउँछ कि हाम्रो सर्ट ट्रेक भएको कारणले गर्दाखेरि शुक्रबार शनिबार अलिकति छुट्टीको बेलामा अलिक धेरै मान्छे आउँछ। यहाँ आउँदाखेरि भनौँ न पहिल्यै बुक गरेर आउँछ, किनभने सुरक्षित त हुनु पऱ्यो नि त। हामी बुक गरेर आएको भए अब कहाँ आइपुग्यो, के गर्यो होइन, कहाँ आउँदैछ, भरे आउने हो कि होइन, आउँदैछ भने अब आउने बित्तिकै तातो तातो खानेकुरोहरू चाहियो, त्यो पनि रेडी गर्नु पऱ्यो। त्यो कारणले तपाईँहरू आउँदाखेरि बुक गरेर आउँदाखेरि एकदम राम्रो। बुक नगरिकन आउँदाखेरि केही मिस्टेकहरू हुनसक्छ कि तपाईँहरूको मिस हुनसक्छ, अब बाटोहरू मिस हुनसक्छ त्यस्तो।
अनि के छ, के भन्नुहुन्छ अब नयाँ पर्यटनहरूलाई चाहिँ अब यहाँ आउनको लागि, या तपाईँहरूको होटलको पनि यसो नामहरू भन्नु, प्रमोसन गर्नु।
आउनुहोस् तपाईँहरू सबैजनालाई अब हाम्रो यो खुमाई डाँडामा स्वागत छ। अनि तपाईँहरू आउनुहोस्, एक दिनमा 1 नाइट 2 डेमा गरेर यो सब एकदम छिटो छोटो ट्रेकमा होइन परिचित भएको ठाउँ हो। आउनुहोस् तपाईँहरू, यस्तो हिउँहरू खेल्न पाइन्छ, बर्खामा आयो हरियाली फुलहरू हेर्न पाइन्छ, सबै कुरा पाइन्छ है यहाँ।
यो अरू चाहिँ के छ, तपाईँहरूले नयाँ नयाँ पनि एक्सप्लोर गर्दै हुनुहुन्छ नि होइन रुटहरू?
हाम्रो चाहिँ नयाँ नयाँ ठाउँ चाहिँ हाम्रो भनौँ न यो हाम्रो यो चाहिँ खुमाई डाँडा हो भने खुमाई डाँडाबाट कोर्चन, कोर्चनबाट यता कस्ल्यो होइन, कस्ल्यो अनि के अरे देउराली हुँदै हामी बुङ्गा जान सकिन्छ। अब बुङ्गाबाट नि अब माछापुच्छ्रे हिमालको एकदमै नजिक भएको ठाउँ है यो। त्यो भएर त्यो ठाउँमा पनि हामीले होटेलहरू बनाएको छौँ। अबको दिनहरूमा तपाईँहरू पनि माथि आउन सक्नुहुन्छ, एकदमै रमाइलो ठाउँ छ।
Walking tall. Some days I got no use for it all. Working hard, making less. Some days are bad, bad at best. Foolish notions, foolish lies. I sat to thinking I could make something of me, playing every game except the lottery, serving everybody else and told myself I'm free. Misery is a showy state of bad company. Foolish notions, foolish lies, foolish notions, they cut me down, down to size.
Narayan दाई धेरै धेरै धन्यवाद, पछि फेरि भेटौँला, खुसी लाग्यो एकदम।
हस्। हुन्छ भाइ।
ल पछि भेटौँला है, खुसी लाग्यो, पछि भेटौँला। ल नारायण दाईसँग चाहिँ खासमा तलैसम्म जान मन थियो, तर
हुन्छ, अब पछि भेटौँला नि हामी, अब टाढाको होइन।
हामी आउँदा चाहिँ खासमा 2 दिन यहीँ बस्नु भनेर आएको, तर यो वेदरै एकदम उ भयो क्या, अलि धुम्म भयो, नत्र
आज बस्यो भने माथि कोर्चन गएर टक्क घुमेर या माथि बसौँ भनेको ठिकै छ।
आज बसेर कोर्चुङ जाने अनि भोलि मात्रै फर्किनु भनेको, तर अलि त्यो के अरे माथि ठाउँ नाम
पछि बेस क्याम्पमै जाने गरेर आउने नि, पछि माथि माछापुच्छ्रे बेस क्याम्प सर्किट ढुङ्गा।
हो, त्यहाँ नै जाने गरेर आउने म भन्ने, हामी आउँछौँ होला मोस्ट प्रोभाब्ली, बस्नु त थाहा छैन यो र म चाहिँ
पछि मर्दी हिमाल चाहिँ समिटको हुन्छ, यो समिट यो बाटोबाट हुन्छ। हाम्रो प्रोग्रामै त्यो हो क्या, हामी जस्तो तपाईँहरू जस्तो नेपालीहरूलाई हामी समिट गराउनको लागि हामीले एकदम पहल गरिरहेको छ कि बेस क्याम्पमा होटल भइसक्यो, माथि शेर्पाहरू ल्याएर हामीले फिक्स लोडहरू गरेर हिमाल चढाउने त्यस्तो प्लान छ कि हाम्रो।
ए आफैले गर्नुहुन्छ होइन। ए हुन्छ ल ल ल बाई बाई ल ल
है, राम्रोसँग रहनुहोस्।
ल हस् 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 धन्यवाद, रमाइलो भयो, यस्तो बबाल रमाइलो भयो है योपालि ट्रिप। Bye bye Khumai.
Bye bye Khumai. So हामी चाहिँ अब खुमाईबाट चाहिँ अलमोस्ट निस्किसक्यौँ होटेलबाट चाहिँ होइन। अब हामी चाहिँ यहाँबाट निस्किसक्यौँ। अब हाम्रो हिँडाइ चाहिँ चर्को छ, उकालो पनि त्यस्तै थियो आउँदा, अहिले जाँदा ओह्रालो छ, हिउँ परेको छ हेर्न यस्तो बवाल होइन। बिहान खुलेको थियो, अहिले चाहिँ ऊ भइसक्यो। अब यो हिउँमा कति चिप्लिने हो भन्ने कुरा थाहा छैन, कति बल्ड्याङ खाने हो भन्ने पनि थाहा छैन। अब बिस्तारै गइन्छ, लगभग हाम्रो 4 घन्टा जति हिँडाइ हुन्छ होला है।
ओइ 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 म यहाँ पिङ खेल्छु, यसरी खिच्दैन मेरो
अँ ल ल ल ल खेले खेले, दसैँ खेल्न पाएको थिएन होला है।
ज्याक बोकेर खेल्छु है,
हुन्छ,
चाक दुखाउँछ क्या यसले त,
पछाडि पो देखाउने हो।
कता यता यता खेल्नु पऱ्यो,
अँ ल
चाक दुखाउँछ क्या।
केही हुन्न। खुमाई
दुखाउँदो रहेछ।
Khumai Khumai Khumai. So guys stay tune, bye bye. हामी चाहिँ अब खुमाईबाट निस्केको, अब यहाँ ओह्रालो झर्छौँ है त।